नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदीय सुनवाई विशेष समितिको बैठक सुरु। प्रधान न्यायाधीशमा सिफारिस भएका हरिकृष्ण कार्की विरुद्धका 29 उजुरीमाथि छलफल हुँदै। प्रतिनिधि सभामा आज अर्थमन्त्री महतले बजेटमाथि उठेका प्रश्नको जवाफ दिने। शरणार्थी प्रकरणमा थुनछेक बहस जारी। अस्ट्रेलियाको न्यू साउथ वेल्समा विवाहको गाडी दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु, 25 घाइते। र नेपाली राष्ट्रिय फुटबल टिम साफ च्याम्पियनसिपको तयारीका लागि आज फिलिपिन्स जाँदै। फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेलेर सोझै भारतको बेङ्गलोर पुग्ने। प्रधान न्यायाधीशमा सिफारिस भएका हरिकृष्ण कार्की विरुद्धको उजुरीमाथि संसदीय सुनवाई विशेष समितिको बैठकमा छलफल भइरहेको छ। बैठकमा कार्कीमाथिका 29 उजुरीबारे सांसदलाई जानकारी गराई त्यसबारे छलफल जारी छ। संवैधानिक परिषदबाट गत वैशाख 25 गते सिफारिस भएका कार्कीमाथि सुनवाई विशेष समितिले जेठ 16 गते 10 दिनको समय दिएर उजुरी आह्वान गरेका थिए। कार्कीलाई प्रधान न्यायाधीश नबनाउन बहालवाला न्यायाधीश सहितले आर्थिक तथा कानुनी आधार देखाउँदै उजुरी दिएका छन्। अर्थमन्त्री प्रकाश शरण महतले बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको प्रतिनिधि सभामा आज जवाफ दिँदैछन्। प्रतिनिधि सभाको बैठक दिउँसो 1 बजे बोलाइएको छ। जेठ 15 गते संसदमा पेश भएको बजेटमाथि यसअघिका बैठकहरूमा सांसदहरूले प्रश्न र सुझाव राखेका थिए। आर्थिक वर्ष 2080-81 को राजस्व तथा व्ययको वार्षिक अनुमानमाथि सांसदहरूले पक्ष विपक्षमा धारणा राखेका हुन्। विपक्षी सांसदले बजेटले अर्थतन्त्रको समस्या समाधान गर्न नसक्ने बताउँदै आएका छन् भने सत्ता पक्षले त्यसको बचाउ गर्दै आएको छ। मलको कुरा गर्ने बित्तिकै तपाईँ हामी कम्पोस्ट या रासायनिक मललाई मात्र बुझ्छौँ, तर के तपाईँलाई थाहा छ यस्ता मलले मात्र हाम्रो माटोलाई चाहिने खाद्य तत्त्व पूरा गर्न सक्दैन। कृषि वैज्ञानिकहरूको यही निष्कर्ष बुझेर झापामा प्राङ्गारिक जीवाणु मल उत्पादन गरी सफल परीक्षण समेत भइसकेको छ।
हाई हिमालयन अर्ग्यानिकले झापाको शिवसतासी गाउँपालिकामा गत वर्षदेखि सूक्ष्म जीवाणुमा आधारित कम्पोस्ट र झोल मल उत्पादन सुरु गरेको हो। कृषि वैज्ञानिकहरूले लामो अनुसन्धानबाट एकै बोतलमा 10 भन्दा बढी सूक्ष्मजीव सुरक्षित गरी प्राङ्गारिक जीवाणु मल तयार गर्न बाटो खोलिदिएका हुन्। यो प्रविधि नेपालका लागि नौलो र चमत्कारिक भएको उत्पादकको दाबी छ।
यो जीवाणु मलमा एउटा यस्तो शक्ति हुन्छ, त्यसले चाहिँ रोग र किराबाट यिनीहरूलाई जहिले पनि संरक्षण गरेर राख्छ। हामी यसलाई प्लान्ट प्रोटेक्टरको रूपमा पनि प्रयोग गर्न सक्छौँ। त्यसैले यो प्रयोग गरिसकेपछि हामीलाई न युरिया डिएपी जस्तो मल चाहिन्छ, न हामीलाई कुनै विषादी चाहिन्छ। रोग किरा नियन्त्रण आफै आफसे आफ हुन्छ।
यो जीवाणु मलको प्रयोगले कृषि उत्पादन बढ्ने मात्र नभई माटोको उर्वरा शक्ति समेत वृद्धि हुने बताइएको छ। परीक्षणका क्रममा सहभागी किसानले पनि यो मल निकै उपयोगी भएको बताएका छन्।
भरिसके हामी किसानलाई त हामीहरूको अर्ग्यानिक मलै उपलब्ध गराइदिए राम्रो हुन्छ। सरकारको भरोसा त कुनै हुँदैन। अहिलेसम्म बाली नाली लाउने बेला भयो, मल पाइँदैन, केही पाइँदैन। जति हाम्रो गाउँमै उत्पादन हुन्छ भने त्यो चिज राम्रो हो, हामीहरूलाई त त्यही उपलब्ध हुनुपर्छ।
नेपालमै जीवाणु मलको सफल परीक्षणबाट हौसिएको हाई हिमालयन अर्ग्यानिकले अहिले झापाको बिर्तामोडमा कारखाना निर्माण गरिरहेको छ। कोशी प्रदेश सरकारको समेत सहयोगमा निर्माण भइरहेको यो कारखानाबाट दैनिक 10 मेट्रिक टन कम्पोस्ट र झोल मल उत्पादन गर्ने कम्पनीको लक्ष्य छ। जिल्लामै जीवाणु मल उत्पादन हुन थालेपछि झापाका केही स्थानीय तहले यस्ता जैविक मलमा अनुदान घोषणा गरिसकेका छन्।
यसले यो सफलता प्राप्त गर्छ भन्ने मलाई विश्वास छ र योले सफलता प्राप्त गर्यो भने हाम्रो नेपालको निमित्त र विश्वकै निमित्त पनि वरदान हुन्छ।
स्वदेशमै उत्पादित जैविक तथा जीवाणु मल प्रयोगतर्फ किसानलाई उत्प्रेरित गर्न सके रासायनिक मलका लागि किसानले पाउँदै आएको हैरानी केही हदसम्म भए पनि कम हुने थियो कि। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको तयारी थालेको छ। साउनको पहिलो साता मौद्रिक नीति सार्वजनिक गर्ने राष्ट्र ब्याङ्कको तयारी छ। अहिले विभिन्न क्षेत्रबाट सुझाव सङ्कलन गरिरहेको राष्ट्र ब्याङ्कले त्यस्ता सुझावलाई क्षेत्रगत समिति बनाएर अध्ययन गर्नेछ। सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै महँगीलाई 6.5%मा सीमित राख्ने र 6% आर्थिक वृद्धि हासिल गर्ने बताएको छ। महँगीलाई सीमामा राख्ने जिम्मा राष्ट्र ब्याङ्कको हो। सरकारको लक्ष्य कार्यान्वयनमा लाने गरी राष्ट्र ब्याङ्क अहिले मौद्रिक नीतिको तर्जुमा गर्न लागेको हो। गत वर्ष सरकारले 8% आर्थिक वृद्धि हुँदा 7%को महँगी बढ्ने आकलन गरेको थियो। बजेटले भने विस्तारकारी मौद्रिक नीति ल्याउन निर्देश गरेको छैन। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि मौद्रिक नीतिमा धेरै उदार नबन्न सुझाव दिइरहेको छ।
अहिले आर्थिक गतिविधिमा जुन एक किसिमको शिथिलता आएको अवस्था छ र यसलाई आर्थिक गतिविधिलाई हामीले केही हिसाबबाट सहयोग गर्नुपर्ने हुन्छ र त्यो सहयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुन्छ। त्यसैले मौद्रिक नीतिले यो बाह्य क्षेत्र व्यवस्थापन अहिले सहज भएको अवस्थालाई उपयोग गरिकन कसरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने सँगसँगै आर्थिक क्रियाकलापलाई अगाडि बढाउनका लागि वित्तीय क्षेत्रबाट केही सहयोग हुन सक्छ भन्ने कुरालाई जोड दिने हो।
पछिल्लो समय विदेशी विनिमय सञ्चितमा सुधार छ, तर अन्तर्राष्ट्रिय बजार महँगीको मारमा परिरहेको र केन्द्रीय ब्याङ्कहरूले ब्याजदर बढाइरहेका कारण राष्ट्र ब्याङ्क बजार संयमित र चलायमान बनाउने पक्षमा छ। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। तपाईँको सामाजिक सञ्जाल कति व्यवस्थित छ? तपाईँको सामाजिक सञ्जाल हेरेरै अरूले तपाईँबारे धारणा बनाउने गर्छन्। त्यति मात्र होइन, पछिल्लो समय को व्यक्ति कस्तो हो र कति व्यवस्थित छ भन्ने मूल्याङ्कन पनि सामाजिक सञ्जाल हेरेरै गर्ने चलन छ। तर विडम्बना, हाम्रा सरकारी कार्यालयले सञ्चालनमा ल्याएका कति सामाजिक सञ्जाल व्यवस्थित छैनन्। सरकारी निकायले बनाएका सोसल मिडियाको अकाउन्ट व्यक्तिगत बनाउने प्रवृत्ति समेत देखिएको छ। तर अब भने सरकारले यसमा कडाई गर्ने भएको छ।
विद्यादेवी भण्डारी राष्ट्रपति भएका बेलामा खोलिएको ट्विटर ह्यान्डल राष्ट्रपतिबाट बाहिरिँदै गर्दा सँगै लिएर गइन्। उनी राष्ट्रपति बनेको 3 वर्षपछि ट्विटर अकाउन्ट बनाइएको थियो। 25,000 फलोवर भएको र भेरिफाइड समेत भइसकेको ट्विटर अकाउन्ट भण्डारीले फिर्ता नगरेपछि राष्ट्रपति रामचन्द्र पौडेलका लागि नयाँ ट्विटर अकाउन्ट खोलिएको छ। सामाजिक सञ्जालमा भण्डारीले सरकारी ट्विटर ह्यान्डल फिर्ता नदिएको भन्दै आलोचना समेत भयो।
कार्यालय प्रयोजनको लागि, राजकीय प्रयोजनको लागि त्यो काम गरिएको छ भने त्यस्ता खेसराहरू समेत जे जस्तो छ त्यो राज्यको इमान्दार भयो माथिल्लो पदमा बस्ने मान्छे, उसले त आफ्नो काम सकेपछि राज्यका सबै कुराहरू कार्यालयमा बुझाएर जान्छ भन्ने भयो भने तलको कर्मचारीलाई ले पाठ सिक्छ त्यसबाट।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालमा उनको निजी सचिवालयले सरकारी ट्विटर ह्यान्डल चलायो। पुष्पकमल दाहाल प्रधानमन्त्री भइसकेपछि देउवाको सचिवालयले त्यो ट्विटर ह्यान्डल फिर्ता गर्न चाहेको थिएन। प्रधानमन्त्री कार्यालयको ताकेतापछि फिर्ता त गरे, तर देउवाको कार्यकालमा गरिएका सबै पोस्ट डिलिट गरियो। विद्युतीय कारोबार ऐन अनुसार डिजिटल सूचनालाई हानि पुर्याउनु दण्डनीय अपराध हो, तर यसप्रति प्रधानमन्त्री कार्यालयले चासो नै दिएन। सामाजिक सञ्जाल प्रयोग गर्दा हुने लापरवाही र दुरुपयोग बढ्दै गएपछि सरकारले त्यस्तो गर्न नपाउने गरी निर्देशिका संशोधनको तयारी गरेको छ।
एक व्यक्ति सरुवा भई वा हटेर अर्को व्यक्तिको नियुक्ति हुँदाको अवस्थामा चाहिँ त्यसलाई सहज रूपमा हस्तान्तरण हुन पनि सकोस् भन्ने उद्देश्यले त्यसलाई व्यवस्थित गर्ने सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगका लागि चाहिँ निर्देशिका बनाउने चरणमा रहेको हो। त्यसमा काम भइरहेको छ।
निर्देशिकामा प्रधानमन्त्री र मन्त्रीका स्वकीयले पनि सरकारी निकायका सामाजिक सञ्जाल मार्फत पोस्ट गर्न सक्ने प्रावधान थपिएको छ। कार्यविधि नै संशोधन गरेर प्रधानमन्त्री कार्यालय मातहतका सामाजिक सञ्जालहरू सचिवालयका कर्मचारीले समेत सञ्चालन गर्न पाउने बनाइँदैछ।
कसले चलाउने, कसरी चलाउने, अनि तपाईँको अब अहिले जस्तो सम्मानज्यूको हकमा कुरा गर्नु पऱ्यो भने कुन लेभलको कर्मचारीलाई एक्सेस दिने भन्ने कुरा सबै यसले डिफाइन गर्छ। इन्फर्मेसन तपाईँको छिटो त सचिवालयको टिममा आइपुग्छ नि त, त्यो भएर उहाँहरूलाई दियो भने छिटो जनतासम्म पुग्ने भयो, त्यही मात्रै हो। अरू त खासमा नहुने भन्ने त होइन। फेरि
2072 सालमा सरकारले सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने कार्यविधि बनाएको थियो। 2075 सालमा त्यसमा केही थपघट भए, तर फितलो प्रावधानका कारण प्रभावकारी हुन सकेको छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रकाश बम र जितेन्द्र झा, काठमाडौँ।
कायम मुकायम प्रधान न्यायाधीश कार्की विरुद्ध परेका उजुरीमाथि छलफल गर्न बसेको संसदीय सुनवाई विशेष समितिको बैठकबारे थप जानकारी दिन सिंहदरबारबाट हाम्रा सहकर्मी अवतार राई प्रत्यक्ष सम्पर्कमा छन्। अवतारजी, प्रधान न्यायाधीशमा सिफारिस हरिकृष्ण कार्की विरुद्ध परेको उजुरीबारे समितिको छलफलबारे थप जानकारी के छ?
विनयजी, भर्खरै मात्र समितिको बैठक सकिएको छ। झन्डै एक घन्टा बसेर सकिएको बैठकमा खास गरी यसभन्दा अगाडि जसरी 10 दिनको लागि उजुरी आह्वान गरिएको थियो प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीका लागि, त्यसमा आएका 29वटा उजुरी बैठकमा सचिवालयको तर्फबाट खोलिएको थियो भने सो खोलिएको उजुरी सम्पूर्ण सांसदहरूलाई, समितिका सदस्यहरूलाई वितरण गरियो। त्यो सँगसँगै खास गरी अब उजुरीकर्ताहरूको सुनवाई गर्ने उजुरी सँगसँगै र त्यो सँगसँगै प्रधान न्यायाधीश, प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई गर्ने र निर्णय गर्ने कार्यतालिका सचिवालयले प्रस्तुत गरेका थिए र त्यसै विषयमा छलफल गर्दै आजको बैठक सकिएको छ। र बैठकले उजुरीकर्ताहरू जो 29 उजुरी परेको छ उनीहरूलाई 31 गते उनीहरूको सुनवाई गर्ने भनिएको छ। 11 बजे बैठक बोलाइएको छ र 12 बजेदेखि सुनवाई गरिनेछ र 32 गते प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई गर्दै सोही दिन निर्णय लिन सक्ने गरी आज कार्यतालिका पारित भएको छ। र यही महिनाको 32 गते अर्थात् त्यो दिन विलम्ब भए असार 1 गते प्रधान न्यायाधीशको सन्दर्भमा यो समिति मार्फत एउटा निर्णय लिने गरी चाहिँ यो बैठकले आजको कार्यतालिका पारित गर्दै सम्पन्न भएको छ। विनयजी,
संसदीय सुनवाई समितिको बैठकमा सहभागी सांसदहरू के भन्छन्, कसैसँग कुरा गर्न पाउनुभयो?
खास गरी त्यहाँ बैठकको क्रममा जसरी यो उजुरीहरू आएका छन्, उजुरीहरूको सन्दर्भमा र चाहिँ कसरी उजुरीहरूको सुनवाई गर्ने, उजुरीकर्ताहरूलाई कसरी चाहिँ बैठकमा ल्याउने भन्ने विषयमा विभिन्न मतभेद भएको थियो, विभिन्न कुराहरू चाहिँ आएको थियो। सबै उजुरीकर्ताहरूलाई ल्याउने अर्थात् कतिपय गोप्य रूपमा पनि उजुरीहरू आएका छन्, तिनै उजुरीकर्ताहरूको कसरी सुनवाई गर्ने भन्ने विषय पनि छलफलका विषय बनेको थियो। तथापि पनि निर्णय गर्दै गर्दाखेरि कतिपय उजुरीकर्ताहरू यदि गोप्य रहन्छ भने अर्थात् सबै उजुरीकर्ताहरूलाई बोलाउने र प्राथमिकताका आधारमा तथ्य पुष्टि हुने आधारमा, न कि प्रस्तावित प्रधान न्यायाधीशको बारेमा कपोकल्पित र भ्रामक कुराहरू मात्र चाहिँ उजुरी दिने कुराहरूलाई अलिकति यो बैठकले चाहिँ निषेध गर्नुपर्छ भन्ने कुराहरू पनि सांसदले उठाएका थिए। र त्यो सँगसँगै त्यो दिन सचिवालयले उजुरीहरूको अझ गहन अध्ययन गर्दै त्यसका निमित्त छलफल गरेर उजुरी गर्ने भन्ने कुरा चाहिँ पर्याप्त रूपमा कुरा आज बैठकमा पनि सबै सांसदहरूले उठाएका थिए। यी कुराहरूमै छलफल भएको छ र खास गरी अब उजुरीकर्ताहरूको त्यो जुन उजुरीहरू सांसदहरूले आज र भोलि अध्ययन गर्नेछन् र त्यो सँगसँगै ठोस रूपमा उनीहरूको पनि कुरा सुनेर निर्णयमा सबै सांसदहरूले आफ्नो धारणा राख्दै एक साथ निर्णय लिने कुरा नै आएको छ। विनयजी,
अब अर्को बैठक कहिले बस्छ?
अर्को बैठक 31 गते 11 बजेका लागि बोलाइएको छ। 11 बजे बोलाइए केही प्रारम्भिक सांसदहरूले अर्थात् बैठकमा सदस्यहरूले छलफल गर्नेछन् र 12 बजेदेखि उजुरीकर्ताहरूलाई सुनवाईका निमित्त बैठकमा बोलाइनेछ। त्यहाँ चाहिँ सञ्चारकर्मीहरूको लागि अहिले जसरी बैठकमा चाहिँ प्राथमिकताका साथ राखिएको छ, सहभागी गराइएको छ, सो दिन उजुरीकर्ताहरूको सुनवाई हुँदै गर्दा भने सञ्चारकर्मीहरूलाई अलिकति गोप्यताको लाई प्राथमिकता दिँदै अलि त्यो बैठक स्थलमा भने नराख्ने अर्थात् त्यहाँबाट निषेध गरिने भन्ने कुरा चाहिँ बाहिर आएको छ। त्यो निर्णय पनि आज बैठकमा त्यो छलफलको विषय बनेको थियो।
हस्, धन्यवाद अवतारजी।
विनयजी।
उनी थिए हाम्रा सहकर्मी अवतार राई। संसदीय सुनवाई समितिको बैठक केही बेर अघि सकिएको बारे जानकारी गराउँदै। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, किसानले उत्पादन गरेका तरकारी बारीमै कुहिने अवस्था आउन नदिन के गर्नु पर्ला? ए सहज बजारीकरण, बी आयातमा कडाई, र सी शीत भण्डार निर्माण। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा विवाहको गाडी दुर्घटना हुँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा परेर घाइते भएका 25 जनालाई उपचारको लागि अस्पताल लगिएको छ। स्थानीय वाइन उत्पादन स्थलमा भएको विवाह भोजबाट फर्कने क्रममा बस दुर्घटनामा परेको हो। हन्टर क्षेत्र वाइन र रैथाने झाडीको लागि प्रख्यात छ। त्यहाँ मादक पदार्थ र घुमफिरको लागि पर्यटकको घुइँचो लाग्ने गर्छ। अस्ट्रेलियाका प्रधानमन्त्री अन्थोनी अल्बानिजले घटनाको छानबिन र उद्धार तथा उपचारमा सङ्घीय सरकारले सहयोग गर्ने वचन दिएका छन्। नेपाली राष्ट्रिय फुटबल टिम साफ च्याम्पियनसिपको तयारीका लागि आज फिलिपिन्स जाँदैछ। नेपालमा एक दिनको पूर्ण प्रशिक्षणपछि टोली आज फिलिपिन्समा जान लागेको हो। किरण चेम्जोङको कप्तानीमा रहेको टोलीले 3 दिनपछि फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्नेछ। साबिक उपविजेता समेत रहेको नेपाल सोझै साफ च्याम्पियनसिपमा सहभागिता जनाउन भारतको बेङ्गलोरमा जानेछ। नेपालले असार 6 गते बलियो कुवेतसँग पहिलो खेल खेल्नेछ। नेपाल साबिक विजेता भारत, कुवेत र पाकिस्तान रहेको कठिन समूहमा छ। युवा टोलीको बाहुल्यता रहेको नेपाली टोलीमा अनुभवी खेलाडी कप्तान तथा गोलरक्षक किरण हुन्। उनी पाँचौं पटक दक्षिण एसियाली फुटबलको सबैभन्दा ठूलो प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्दैछन्। प्रशिक्षक भिन्चेन्सो अल्बर्टो एनेसको पनि नेपालको प्रशिक्षकमा रूपमा यो पहिलो साफ च्याम्पियनसिप हो। फिलिपिन्सको खेलपछि नेपालको साफमा प्रदर्शन कस्तो हुने निर्धारण हुनेछ। नेपालले साफको उपाधि अहिलेसम्म उचाल्न सकेको छैन। कान्तिपुर समाचार अहिलेलाई सकियो।